Welcome back to the my channel Siddhartha vlog. साथीहरू, आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला भने म पनि सन्चै छु। अहिले 8 बजिसक्यो, मैले उठेर लगभग सबै काम सकिसकेँ यतिखेर। अनि चिया पनि खाइसकेँ, चिया र रोटी पनि खाइसकेँ। सरलाई पनि खाजा खुवाएर सर गइसक्नु भएको छ आज पर बारीमा बिरुवाहरू कस्तो भयो भनेर हेर्नको लागि। हिजो पानी पनि परेको थियो मजाले, अहिले पानी चाहिँ परेको छैन तर मौसम चाहिँ एकदम कुल कुल खालको छ। अनि मैले बेडसिट पनि मिलाइसकेको छु आज। यतिखेरसम्म चाहिँ सबै काम यताको पनि सकेँ उताको पनि सकिसकेको छु। अब खानासाना पकाउँछु, अब के गर्छु कसो गर्छु सेयर गर्दै जाने नै छु साथीहरू। आज खल्पी लाउला भनेको थिएँ तर घाम लाग्ला जस्तो छैन, खै के हुन्छ हेरौँ, के के गर्छु म सेयर गर्दै जाने नै छु। यतिखेर बारीमा आइरहेको छु म चाहिँ सब्जी खोज्नको लागि। हेरौँ गिरौला थोरै छ माथि, अलिकति गिरौला थपेर पकाउँछु अनि के के हुन्छ लिएर जान्छु बारीमा। यहाँ गिरौलाको देखेँ मैले बाटोको छेउमा, यहाँनिर पनि छ एउटा गिरौला, त अरू पनि रहेछ मसिनो। अहिले भइसकेको छ 9:30 साथीहरू। मैले खाना पकाउन थालिसकेको छु, लगभग पाकिसक्यो भन्दा पनि हुन्छ। गिरौलाको सब्जी पाकिसकेको छ, टमाटर अचारको लागि मैले बसाइसकेको छु पोल्नको लागि। अनि माम जोडिसकेँ, दाल पाकिसकेको छ, फर्सीको मुन्टा र आलु चाहिँ पाक्न बाँकी छ मेरो। अहिले भर्खर घाम लागेको थियो कस्तो मजाले, मम्मीलाई काँक्रो किन्नु पठाएँ। यता फेरि अहिले चाहिँ घाम पनि गयो। म देखाउँछु हजुरहरूलाई आज हाम्रो धनकुटाको मौसम। यो आज हाम्रो धनकुटाको मौसम। पाक्दैछ मेरो गिरौलाको सब्जी, लगभग पाकिसक्यो यो। यता मैले टमाटर बसाएको छु अचारसँग अचार बनाउनको लागि। यहाँ माम पाक्दैछ राइस कुकरमा, यहाँ दाल पाकिसकेको छ। यता फर्सी र मुन्टा पकाउन आलु काट्दैछु। यहाँ चाहिँ मेरो फर्सीको मुन्टा, अनि यहाँ छ बर्मा धनियाँ, यो मिक्स गरेर टमाटरको अचार बनाउनु हो। अनि यहाँ छ मेरो भाँडाहरू जसलाई अब म मस्काउनु पर्ने छ। अब म बनाउनु गइरहेको छु टमाटरको अचार। यहाँ टमाटरलाई मैले पोलेर लिएको छु। अनि अर्को छ यो धनियाँ, अनि जिरा, लसुन, नुन, खुर्सानी लिन राखिदिन्छु म एउटा अक्कभरि खुर्सानी। अब रेडी हुन्छ मेरो टमाटर र धनियाँको अचार। अहिले पाकिसक्यो मेरो सबै खानाहरू। अलिअलि भाँडाहरू पनि मैले मस्काइसकेँ। यहाँ चाहिँ हात पोलेर यस्तो भइरहेछ मेरो चाहिँ, प्रायः डामिहाल्छ क्या किचनमा काम गर्दा। मैले के के पकाएको छु अब म देखाउँछु। दाल झार्न मात्रै बाँकी रह्यो। यहाँ पाकिसक्यो मेरो फर्सी र आलुको सब्जी। यहाँ छ मेरो एकदम पिरो चटपटा खालको धनियाँ र टमाटरको अचार। यहाँ चाहिँ मेरो गिरौलाको सब्जी। अनि यहाँ दाल छ, अब यो दाल झार्न बाँकी रह्यो। माम त अलरेडी पाकिसक्यो। मैले भाँडाहरू पनि यति मस्काइसकेको छु अलिअलि। अब यो कराईहरू खनाएर मस्काउँछु। अरू के गर्छु सेयर गर्दै जाने नै छु। अब लगभग यति गरिसकेर पहिला म किचनहरू सफा गर्छु। घर पनि मैले पोछा लगाएको छुइनँ नि त यता चाहिँ, अनि पोछा सोछा लगाउँछु, गर्छु, सेयर गर्दै जाने नै छु।
Welcome back to the my channel Sita Thapa vlog. साथीहरू, आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने म चाहिँ सन्चै छु। अहिले चाहिँ बिहानको 7:15 भइसकेको छ। मैले उठेर सबै काम सकिसकेँ घरको, अनि म त किचनमा पनि लागिसकेको छु आज चाहिँ। अनि आज किनभने नि मैले साथीहरू दुईजनालाई खाना खान बोलाएको छु, अनि उहाँहरूलाई अलिक हतार छ, त्यसैले पछि छिटो पहिला खाना पकाउँछु भनेर लागिसकेको छु। आज खानामा म के के पकाउँछु, मेरो साथीहरू को आउँदै हुनुहुन्छ हजुरहरूलाई म देखाउने नै छु। अहिले चाहिँ म सरप्राइज राख्छु को आउँदै हुनुहुन्छ। हजुरले देख्दा मेरो ब्लगहरूमा देख्नु भएको छ पहिला पनि। अहिले चाहिँ अब सबभन्दा पहिला म छिटो खानासाना पकाउँछु, तयारी गर्दैछु। सरलाई माछा लिनु पठाएको छु, उहाँहरूलाई माछा चाहिँ मनपर्ने भएकोले माछा नै बनाउनु। मलाई चाहिँ सब्जी काट्दा प्रायः चाहिँ यहीँ बसेर काट्ने एकदम सजिलो लाग्ने भएकोले म प्रायः चाहिँ यतै सब्जी काटिराखेको हुन्छु क्या। यहाँ केलाउने काट्ने सबै कामहरू अरू साथीहरूसँग गफ गर्दा पनि मलाई चाहिँ एकदम यो सिँढीमै बसेर गफ गर्न एकदम मजा लाग्छ साथीहरू। आज चाहिँ साथीहरू घरमा आउँदै हुनुहुन्छ, सानो हाम्रो गफ थियो होइन, उहाँहरूसँग गफ गाफ भएको हुनाले खाना खाँदै गरेर आउनु भनेर मैले भनेको थिएँ। अनि साथीहरू खाना खाँदै आउँदै हुनुहुन्थ्यो, सब छिटो गरेर उहाँहरूको छिटो खाने बानी थियो नि त, त्यसैले उहाँहरूकै लागि भनेर आज म चाहिँ छिटो खानाहरू पकाउँदैछु साथीहरू। खानामा गट्टाको तरकारी पकाएँ, अनि फर्सीको मुन्टा र आलु पकाएँ, अनि त्यसपछि करेला र आलुको अचार, अनि आलु साँधेको माछामा ग्रेभी बनाइदिएँ, अनि दाल पकाएँ, पापड, यस्तै उस्तै थियो आजको मेरो रेसिपीहरू। हजुरलाई थोरै थोरै मैले भिडियोहरू पनि दिँदै गइरहेको छु। साथीहरूसँग गफहरू नै अरू नै गर्नु, अरू नै विषयमा चाहिँ गर्नुपर्ने भएकोले मैले भिडियोहरू चाहिँ लामो लिएको छुइनँ साथीहरू। थोरै साथीहरूसँग खाना खाँदै गरेको छोटो भिडियो क्लिप चाहिँ राखिदिएको छु। मैले अरू भिडियोहरू चाहिँ लिनु पाइनँ, आफू नै व्यस्त भयो नि त गफ गाफमा, त्यसैले गर्दा। यता मैले रेडी गरिसकेँ। आज म करेला र आलुको अचार बनाउँछु अनि गट्टाको सब्जी पकाउँछु। मैले करेला आलुको लागि चाहिँ यहाँ कराई बसाइसकेँ, दाल पाकिसकेको छ, यो दाललाई झार्न बाँकी छ। अरू के के गर्छु, अघि म छोपेर भुटेर राखिसकेको छु। हेलो गाइस, आज म हजुरहरूलाई चाहिँ आलु साँधेको रेसिपी दिन गइरहेको छु। मैले अस्ति तिजको दरमा पनि बनाएको थिएँ, तर रेसिपी दिनु पाइनँ हतार हतारमा। यहाँ म एडिटिङ गरिरहेको बेलामा चाहिँ पुरा कुखुराहरू भाँसिराखेको हुन्छ क्या, आज पनि भाँच्दैछ। आलुलाई सबभन्दा पहिला उसिन्नुपर्छ। आलुलाई धेरै गिलो हुने गरी धेरै फ्यात्त गरेर पकाउनु हुँदैन, अलिक टाइट टाइट टाइप पाराले दुई सिटी लाग्ने बित्तिकै सिटी निकालिदिइहाल्नुपर्छ। त्यसरी निकाल्ने अनि ताछेर चाहिँ मैले चाहिँ एकछिन फ्रिजमा राखेको छु, हजुरहरू एकछिन फ्रिजमा राखिदिनुहोस्। यसरी चाहिँ ठिक्क ठिक्क साइजको एकदम क्युब आकारमा आलुलाई काट्ने। त्यसपछि चाहिँ प्याजलाई पनि एकदम लाम्चो लाम्चो आकारमा मसिनो गरेर काट्नुपर्छ क्या साथीहरू। अनि त्यो प्याज काटिसकेपछि त्यो प्याजलाई चाहिँ माथिबाट लगाइदिने, सरर माथिबाट लगाइदिने प्याज। त्यसपछि यसको स्पेसल यो भनेको चाहिँ नि चिज भनेको चाहिँ यो टिमुर हो क्या। टिमुर, लसुन, जिरा अनि यसमा चाहिँ रातो खुर्सानी पनि राखेर हरियो हजुरहरूले पिस्न सक्नुहुन्छ। अनि मसँग खुर्सानी आज हरियो खुर्सानी थिएन, त्यसैले गर्दा मैले हरियो खुर्सानी लाइनँ साथीहरू। यसरी टिमुर, लसुन र मैले जिरा पिसेर राखिदिन्छु माथिबाट। अनि थोरै मैले अकबरे खुर्सानीको फ्ल्यास बनाएर राखेको छु, त्यो फ्ल्यास पनि राखिदिन्छु। थोरै धुलो खुर्सानी राखिदिन्छु। अनि यसलाई म तोरीको तेलमा खुर्सानी राखेर मेथी राखेर झानिदिएँ होइन साथीहरू। त्यसपछि थोरै ब्ल्याक पेपर अनि नुन स्वाद अनुसारको राख्ने, बेसार राख्नु पर्दैन। अनि त्यसपछि हल्का हात गरेर साथै साथीहरू यति धेरै मिठो हुन्छ कि यो अचार मैले युट्युबबाटै हेरेर सिकेको हो। हजुरहरू पनि एकचोटि ट्राई गर्न सक्नुहुन्छ, एकदम धेरै मिठो हुन्छ है यो अचार चाहिँ। हजुरहरूले स्पेसल ओकेजन्सहरूमा बनाएर खान सक्नुहुन्छ, आफ्नो खानामा पनि खान सक्नुहुन्छ, खाजाको रूपमा पनि खान सक्नुहुन्छ। एकदम धेरै मन पर्यो मलाई चाहिँ होइन। हजुरहरू पनि एकचोटि ट्राई गर्नु होला, यो रेसिपी धेरै मिठो हुँदो रहेछ। यहाँ मैले माछा बनाएको छु, यसमा भर्खरै पकाएको। अनि यहाँ आलु साँधेको छ मैले। अनि यहाँ छ मेरो गट्टाको तरकारी, यहाँ छ मेरो करेला र आलुको अचार छ।
दुईजना मात्रै बोलाएर खुवाएछ।
ए के के भन्छ नि भन्नेले होइन। आज मेरोमा गेस्ट आउनुभएको छ, गेस्ट चाहिँ नभनौँ होइन, बहिनीहरू आउनुभएको छ है। यता यज्ञ बहिनी हुनुहुन्छ, उहाँ तारा बहिनी हुनुहुन्छ।
हेलो नमस्कार।
ल स्वागत छ है दुईजनालाई।
मिठो खाना खुवाउनु भएको छ भाउजूलाई धेरै धेरै धन्यवाद।
ए के मिठो होइन, यस्तै हो। सानो भेटघाट थियो, सो खाना यतै खाँदैछौँ होइन। बिरामी हुनुहुन्छ हाम्रो यज्ञ बहिनी चाहिँ
बिरामी है, खाना चाहिँ खाँदैछ।
छैन बिचरा,
खाना थोरै थोरै खाँदैछौँ, यहाँ एकदम थोर थोर छ।
थोरै नै छ नि यति।
एकदम यम्मी छ